Hello, good evening everyone. हिजोबाट हामीले च्याप्टर 9 स्टार्ट गरेको थियौँ। Chapter 9 accounting for long lived assets, र यसमा हामीले डेप्रिसिएसनका मेथडहरू पढ्नुपर्ने हुन्छ। र त्यो मेथडहरूमध्ये हिजो हामीले पहिलो मेथड स्ट्रेट लाइन मेथडलाई अलिकति सुरुवात गर्दै थियौँ। स्ट्रेट लाइन मेथड र स्ट्रेट लाइन मेथडमा हामीले के के कुरा छलफल गर्दै थियौँ त एकचोटि हिजोको कुरालाई थोरै म अलिकति देखाउँछु। पहिला हिजो गरेको कुराहरूलाई अलिकति थोरै हेरौँ है त। स्ट्रेट लाइन मेथडमा सबभन्दा पहिलो कुरा हामीले क्वेसनमा दिएका तीनवटा कुराहरूलाई, विशेष गरी हामीले तीनटा ट्रान्जेक्सनहरूलाई हेर्नुपर्छ। के के ट्रान्जेक्सन हुन्छ? किन्ने काम गर्छ, बेच्ने काम गर्छ अनि डेप्रिसिएसन चार्ज हुने काम गर्छ। त्यसपछि त्यसमा बेचेको बेलामा नाफा नोक्सानको कुरा पनि आउँछ। र मेसिन किनेको डेट हेर्नुपर्छ र डेटबाट हामीले मन्थ विचार गर्नु पर्यो। मेसिन बेचेको बेलामा पनि मन्थ हेर्नु पर्यो, डेट हेर्नु पर्यो। र त्यसपछि यसको डेप्रिसिएसन क्यालकुलेसन गर्दा चाहिँ हामीले के गर्छौँ? डेप्रिसिएसन क्यालकुलेसन गर्दा चाहिँ दुई थरीको फर्मुला छ। हेर त, क्वेसन लाइफ दिएको वाला हो कि पर्सेन्ट दिएको वाला हो हेर्ने, पहिलो काम यो गर्नु पर्यो। हाम्रो कुन टाइपको क्वेसन आइरहेको छ हेर्ने, यति वर्ष लाइफ भनेर दिएको वाला क्वेसन हो कि अथवा पर्सेन्टेज वाला क्वेसन हो। लाइफ वाला क्वेसन भए यही अनुसारको फर्मुला युज गर्नु पर्यो, पर्सेन्टको भए पर्सेन्टबाट फर्मुला युज गर्नु पर्यो। र त्यसमा कस्ट भन्ने कुरा हुन्छ एउटा, स्याल्भेज भ्यालु भनेको अन्तिमको रेसिडुअल भ्यालु, र त्यो स्याल्भेज भ्यालु दिएन भने चाहिँ जिरो मान्ने, दियो भने त्यसलाई युज गर्ने क्वेसनमा दिएको हुन्छ। र हामीले रेकर्ड गर्ने कुराहरूलाई चाहिँ कसरी सम्झिने भनेको थिएँ मैले अन्तिममा भनेको थिएँ, एउटा रेकर्ड गर्दा सम्झिनु पर्ने चाहिँ पर्चेज भन्यो भने टु ब्याङ्क एकाउन्ट भनेर सम्झिने, डेबिटमा टु भनेको डेबिट, बाई भनेको क्रेडिट भइहाल्यो। र डेप्रिसिएसन चार्ज चाहिँ हरेक वर्षमा हामीले गर्नै पर्छ, क्वेसनले भन्नु पर्दैन। मेसिन किनेपछि, कुनै पनि एसेट्स किनेपछि डेप्रिसिएसन चार्ज सुरु हुन्छ। र सेल्स गर्दा सेल्सको डेटमा हामीले बाई ब्याङ्क एकाउन्ट भनेर रेकर्ड गर्छौँ। र प्रफिट अन सेल्स भयो भने टु पिएल एकाउन्ट र लस अन सेल्स भयो भने बाई पिएल एकाउन्ट भनेर रेकर्ड गरिन्छ भन्ने कुरा हामीले हेऱ्यौँ है। ल, यति कुरा हामीले हिजो छलफल गरेका थियौँ। अब म एउटा सिम्पल क्वेसन गराउँछु, त्यो क्वेसन गरिसकेपछि फर्मेट पनि त्यसमै आउँछ। यति हो फर्मेट भनेको, यही यति कुरा रेकर्ड गर्ने हो। टु बाई यो bank account, depreciation account, PL account, यति तिनवटा कुराहरू रेकर्ड गर्ने हो। र यसलाई कसरी रेकर्ड गरिन्छ भन्ने कुरा म एउटा क्वेसनबाट नै देखाउन जाँदैछु। ल, त्यसको लागि म एउटा क्वेसन देखाउँछु, सिम्पल क्वेसन लिन्छु पहिला बुकबाट, फर्स्ट क्वेसन। र हाम्रो सिम्पल क्वेसन भनेपछि स्ट्रेट लाइन मेथडको सिम्पल क्वेसन। जस्तो यो स्ट्रेट लाइन मेथडको क्वेसन चाहिँ हाम्रो यो यहाँनिरबाट सुरु भएको छ, यो 3 नम्बर भन्नेबाट है, यो 3 नम्बर, 4 नम्बर, 5 नम्बर चाहिँ लाइफवाला क्वेसनहरू छ। ल, म यसको चाहिँ पहिला यो 3 नम्बर, 4 नम्बर चाहिँ म त्यसमा सिम्पल क्वेसन छ, सोल्युसन राखिदिउँला। 5 नम्बरको क्वेसन चाहिँ अहिले हामी हेर्छौँ। 5 नम्बर, ल 5 नम्बरको क्वेसन हेरौँ है त। स्क्रिनमा मैले क्वेसन सेयर गरिरहेको छु, देखिएको छ नि है। 5 नम्बरको क्वेसनमा के भनेको रहेछ? पजेरो स्पोर्ट्स कम्पनी, कम्पनीको नाम के रहेछ? Pajero sports company purchase a machine for rupees 50,000 on January 1st 2017। पहिलो डेटमा एउटा मेसिन किनेको कुरा दियो। फर्स्ट डेट चाहिँ जनवरी 1st 2017बाट स्टार्टिङ गरेको रहेछ क्वेसनले। र त्यसमा 50,000को एउटा मेसिन किन्यो। The expected working life of the machine was 5 years. ल्याएर क्वेसन चाहिँ लाइफवाला रहेछ, यसमा वर्किङ लाइफ, लाइफको कुरा जोडेर दियो, 5 इयर्स भन्ने लाइफ दियो। यो 5 इयर्स हाम्रो लाइफ भयो। र salvage value SV, salvage value of the machine is expected to be 10% of its cost. अब यो एसभी स्याल्भेज भ्यालु त दिएको छ, तर हामीलाई रुपिसमा नदिएर यहाँ के भनेको छ भने कस्टको 10% भनेको छ। त्यो इन्डाइरेक्टली हामीलाई रुपिसै दिएको हुन चाहिँ 50,000 कस्ट छ, त्यसको 10% भन्नाले के मिनिङ लाग्छ? 5,000 भन्न खोजे हो। फेरि यो पर्सेन्टवाला क्वेसन भनेर फेरि त्यो पर्सेन्टवाला क्वेसन होइन, लाइफवालै क्वेसन हो। तर यहाँनिर स्याल्भेज भ्यालु चाहिँ हामीलाई अलिकति थोरै के भनेर दियो भने एमाउन्टमा नदिएर 10% अफ कस्ट भनेर दियो। कस्टको 10% भनेको कस्ट 50,000 छ, त्यसको स्याल्भेज भ्यालु 5,000 भन्न खोजे हो। स्याल्भेज भ्यालु 5,000 रहेछ। The company has followed a straight line depreciation policy, straight line method गरेको छ भनेको छ। At the end of 2019 company sold the machinery at rupees 25,000। 2017बाट सुरु गरेको 2019को अन्तिममा, डिसेम्बरको अन्तिममा गएर 25,000मा बेच्यो अरे यो मेसिनलाई। र purchase another machine for 75,000 on the same date. त्यही दिनमा अर्को नयाँ मेसिन 75,000को नयाँ मेसिन किनेको छ भनेको छ। नयाँ मेसिन किन्यो अरे एउटा 75,000।
यति कुरा हामीलाई क्वेसनले दिएको छ। पहिला यो क्वेसनले दिएको कुरालाई क्वेसन पढि भइसकेपछि सरसर्ती गिभन भनेर टिप्ने, गिभन टिप्ने बानी गऱ्यो भने सजिलो हुन्छ। टिप्नै पर्छ भन्ने कम्पलसरी होइन, तर गिभन टिप्ने गऱ्यो भने सजिलो हुन्छ है त। क्वेसन नम्बर 5 को गिभन कसरी टिप्ने, म यहाँ गिभन टिप्ने तरिका सिकाउँछु। यदि लाइफवाला क्वेसन हो भने हामीले यसरी गिभन टिप्छौँ। जस्तो जनवरी भन्यो नि, त्यसलाई 01 जनवरीलाई हामीले कसरी लेख्छौँ भने 01/01/2017 भनेर लेख्ने, त्यसलाई 01/01/2017। यो डेट लेख्दा चाहिँ मैले कसरी सिकाउने गरेको छु भने अगाडिको चाहिँ गते हो, तारिक के गते, 1 तारिक भन्न खोजेको 1 गते भयो, अनि यो बिचको 01 भनेको जनवरी र 2017 भनेको इयर, डे मन्थ इयर, यो फर्मेटमा लेख्यो भने सजिलो हुन्छ। पहिला डे कति गते भन्ने कुरा लेख्ने, कति गते भन्ने कुरा कि 1 गते दिन्छ कि 31 गते, त्यही हो, बिचको अरू गते त दिँदैन, कि 1 गते कि अन्तिमको दिनको दिन्छ। र महिना चाहिँ जुनसुकै दिन सक्छ, 12वटा महिनामध्ये जुनसुकै महिना दिन सक्छ। र इयर पनि अब इङ्ग्लिस डेट अथवा नेपाली डेट जुनसुकै दिन सक्छ। क्वेसन कुनै क्वेसन नेपाली डेट अनुसार हुन्छ, कुनै इङ्ग्लिस डेट अनुसार, जस्तो डेट छ क्वेसनमा त्यही अनुसार नै हामी त्यसलाई फलो गर्छौँ है त। ल अब पर्चेजलाई हामी कस्टको रूपमा लिन्छौँ। पर्चेज कस्ट सी कति छ त? हामीलाई 50,000 भनेर दिएको छ। सी कति छ? 50,000। र यो पहिलो किनेको हुनाले यसलाई हामीले आई भनेर डिनोट गर्छौँ। आई भनेको पहिलो मेसिन, यहाँ दुईटा मेसिनको कुरा आएको छ नि त, अन्तिममा अर्को मेसिनको कुरा नै आएको छ। र यसलाई सुरुमा किन्ने बित्तिकै सेल्स त गरेको छैन होइन, किन्ने बित्तिकै हामीले पहिला डेट चाहिँ पर्चेजको डेट राखेका छौँ। र सेल्भेज भ्यालु चाहिँ कति छ त? 5,000। 5,000 भनेको चाहिँ यहाँ 10% भनेको थियो, त्यसलाई हामीले 5,000 भनेर लेख्यौँ है। सेल्भेज भ्यालु 5,000 कहाँबाट आयो? 10% अफ कस्ट भनेको छ नि त, 50,000को 10% 5,000। र लाइफ कति भनेको थियो? लाइफ हामीलाई 5 इयर्स भनेको छ। कति भनेको छ? 5 इयर्स, 5 इयर्स। र अब एनुअल डेप्रिसिएसनको formula C minus SV divide N गरौँ त कति हुन्छ? यो फर्मुलामा ल्याएर भ्यालु पुट गरौँ त। ल आई भन्ने मेसिनको कति भयो त यो भ्यालु पुट गर्दा फर्मुलामा C minus SV divide N गर्दा कति आउने भयो त? 50,000 माइनस 5,000 डिभाइड 5 गर्दा कति आयो? 9,000 आयो। कति आयो? 9,000। ल 9,000 चाहिँ एउटा मेसिनको आयो। त्यसै गरी हाम्रो अर्को डेट भनेको कहिले दियो भने अन्तिम डेट भनेको छ 2019 को डेट दियो। 2019मा के गर्यो? अर्को एउटा 75,000को नयाँ किनेको पनि छ, पहिला बेचेको नै राखिदिउँ नभए ल, किनेको चाहिँ सेकेन्ड भयो, यो किनेको छ र बेचेको पनि छ एउटा। कुन बेच्यो? पहिलो मेसिन चाहिँ बेचेको छ 25,000मा, 25,000मा पहिलो मेसिन बेचेको छ। पहिलो मेसिन बेच्यो, दोस्रो मेसिन अर्को नयाँ मेसिन किन्यो। र हामीले यहाँनिर सेल्भेज भ्यालु यो अहिले नयाँ किनेको सेल्भेज भ्यालु दिएको छैन, not given, नदिएपछि हामी जिरो मान्छौँ त्यसलाई। हेर त पछाडि नयाँ किनेको सेल्भेज भ्यालु भनेको छ त छैन नि, त्यसलाई जिरो मान्यो, जिरो भयो। र त्यसको लाइफ दिएको छैन, लाइफ चाहिँ अब त्यसलाई 5 इयर्स चाहिँ मानौँ सेम अघिको जस्तै। र सेकेन्ड मेसिनको डेप्रिसिएसन कति हुन आउँछ त? अब यस्तै फर्मुला युज गरिदिउँ त, 75,000 राखेर 75,000 माइनस 0 गरेर गर्नु पर्यो। 75,000 माइनस 0 डिभाइड 5 कति भयो त? 15 पञ्चे 75, 15,000 भयो। यसरी हामीले क्वेसनमा दिएको गिभनहरू टिप्यौँ। के के टिप्ने रे? डेट हेर्नु पर्यो, पर्चेज गरेको कस्ट हेर्नु पर्यो र सेल्स गरेको बेलामा सेल्स गरेको भ्यालु हेर्नु पर्यो। र अब लाइफ दिएको वाला क्वेसनमा अब सेल्भेज भ्यालु र लाइफ दुइटै कुरा हेर्नु पर्यो। सेल्भेज भ्यालु एसबी, लाइफ चाहिँ एन भयो। र फर्मुला एनुअल डेप्रिसिएसनको फर्मुला हामीले लगाउनु पर्यो। एनुअल डेप्रिसिएसन इक्वल टु के हो त हाम्रो formula? C minus SV divide N, C minus SV divide N गर्दा एनुअल डेप्रिसिएसन आयो। यति कुरा चाहिँ हामीले गिभनको रूपमा हेरेको मात्रै। अब बल्ल हामी सोल्युसन गर्छौँ। यो चाहिँ क्वेसनमा दिएको गिभन सारेको, यस्तो यस्तो दिएको छ क्वेसनले भनेर सार्ने बानी गऱ्यो भने पछि हामीलाई लङ लङ क्वेसनहरू गर्ने बेला सजिलो हुन्छ। यो त अहिले भर्खरै हामी स्टार्टिङ गर्दैछौँ, आज पहिलो क्वेसन गर्दैछौँ आज त यो first question. Pajero sports company भन्ने छ कम्पनीको नाम।
Pajero Sports Company, Pajero Sports Company machinery account straight line method भनेर हामीले ब्राकेटमा मेथडको नाम लेख्ने है यसरी। मेसिनरी एकाउन्ट, अब कहिले काहीँ फर्निचर एकाउन्ट आउला, कहिले भेहिकल्स एकाउन्ट आउला, इक्विपमेन्ट एकाउन्ट आउला अथवा कम्प्युटर एकाउन्ट आउला, जे एसेट्सको नाम छ त्यही एकाउन्ट हुन्छ है, सधैँ मेसिनरी नै हुन्छ भन्ने छैन। फर्निचर, कम्प्युटर, भेहिकल्स, इक्विपमेन्ट यस्तो हुनसक्छ। र मेथडको नाम चाहिँ अहिले हामी स्ट्रेट लाइन मेथडमा छौँ एसएलएममा। र इयर चाहिँ हाम्रो 2017देखि 2019सम्मको गर भनेको छ। 2017देखि 19 भनेपछि 3 वर्षको लागि, 3 वर्षको गर भनेको छ अहिले हामीलाई। र फर्मेट बनाउनु पर्यो, date particulars amount, date particulars amount लेखेर डेबिट क्रेडिट लेखेर एउटा फर्मेट बनाउने। अब यो फर्मेट बनाइसकेपछि अब हामीलाई यसको काम सुरुवात गर्छौँ है त। यहाँसम्मको कुरा बुझ्यो नि कसरी गर्ने भन्ने कुरा। ल, गिभन टिपेको कुरा बुझ्यौ होइन त? गिभन टिपेको र अब फर्मेट बनाएको सम्मको कुरा बुझ्यौ नि। ल, अब हामीले रेकर्ड कसरी गर्ने रे? यो पर्चेज भन्नेबाट सुरुवात गर्छौँ हामी। 1/1/2017 पर्चेज, पर्चेजलाई के भनेर रेकर्ड गर्नुपर्छ? पर्चेज आयो भने के भनेर रेकर्ड गर्नुपर्छ भनेको छौँ हामीले। पर्चेज आयो भने टु ब्याङ्क एकाउन्ट लेख्नुपर्छ। यसरी डेट लेख्ने यहाँ डेटको ठाउँमा, र यहाँ के लेख्ने? टु ब्याङ्क एकाउन्ट लेख्ने। र पहिलो मेसिन भए भएर फर्स्ट भनेर नाम राखिदिने त्यसको नाम, पहिलो मेसिन किन्यो भनेको। जहिले पनि यो पर्चेजलाई टु ब्याङ्क एकाउन्ट भनेर सम्झिने। पर्चेजको नाम टु ब्याङ्क एकाउन्ट, डेप्रिसिएसनको नाम बाई डेप्रिसिएसन एकाउन्ट। 2017मा हेऱ्यौँ हामीले, 2017मा एउटा मेसिन किन्यो। अब 2017मा अरू ट्रान्जेक्सन त छैन, जस्तो कहिलेकाहीँ चाहिँ एउटै वर्षमा दुईवटा किन्ने तिनवटा किन्ने पनि गर्छ क्या, त्यस्तो भयो भने अर्को टु ब्याङ्क एकाउन्ट पनि राख्नुपर्ने हुन्छ। तर अहिले त यही एउटा किनेको 2017मा, 2017को काममा पहिला हामीले कम्प्लिट गर्नुपर्छ, अनि बल्ल 2018को पालो आउँछ, 2019को पालो आउँछ, एउटा एउटा वर्ष जस्तै गर्दै हामीले राख्नुपर्ने हुन्छ। कतिमा किन्यो? 50,000मा किन्यो। अब यो वर्षको अन्तिममा हामीले डेप्रिसिएसन चाहिँ जहिले पनि अन्तिम डेटमा राख्ने। अन्तिम डेट भनेको 31/12/2017। क्रेडिट साइडमा डेप्रिसिएसन राख्दा के गर्ने? अन्तिम डेट लेख्ने, 31/12/2017 भनेर डेट लेख्यौँ। र बाई डेप्रिसिएसन एकाउन्ट भनेर लेख्ने, by depreciation account first machine भएर फर्स्ट भनेर लेख्ने। र अब यो डेप्रिसिएसनको एमाउन्ट त हामीले यहाँ माथिबाट ल्याउने हो, फर्स्टको 9,000। तर त्यो 9,000 ल्याउनु अगाडि एकचोटि मन्थ पनि हेर्नुपर्छ। यदि पर्चेज गरेको मन्थ इयरको बिगिनिङ नै हो भने मन्थ काउन्ट गर्नु पर्दैन, पुरै डेप्रिसिएसन राख्न मिल्छ भनेका छौँ। यदि अरू नै महिनामा किन्यो, जस्तो पहिलो महिना बाहेक अरू नै महिनामा किनेको रहेछ भने चाहिँ के गर्नुपर्छ? मन्थ काउन्ट गर्नुपर्छ। हेरौँ त कुन महिनामा किनेको छ अहिले? पहिलो महिनाको पहिलो दिनमै किनेको छ नि, जनवरी 1। त्यही भएर यसमा मन्थ हेर्नु परेन, सिधै यो 9,000 एनुअल डेप्रिसिएसन नै ल्याएर यहाँ रेकर्ड गर्न मिल्यो। यदि यहाँ जनवरीमा नकिनेर अरू नै महिनामा किनेको थियो भने, जस्तो मानौ अरू नै महिनामा किनेको थियो भने यो 9,000लाई हामीले के गर्नु पर्थ्यो? मन्थ काउन्ट गरेर जति महिना हुन्छ त्यसले मल्टिप्लाई गरेर डिभाइड 12 गर्नु पर्थ्यो। तर अहिले त जनवरी 1मै किनेको छ, त्यही भएर मन्थ हेर्नु परेन है। मन्थ कुन बेलामा हेरिन्छ? पहिलो महिनाको 1 गते बाहेक अरू नै महिनामा दियो भने चाहिँ मन्थ हेर्नु पर्यो। ल, अब यो वर्षको काम सकियो, 2017मा यति नै हो रेकर्ड गर्ने। एउटा मेसिन किन्यो, डेप्रिसिएसन काट्यो, सक्यो काम, अरू केही पनि गरेको छैन 2017मा, अरू किनबेच केही पनि भएको छैन। अब के गर्नुपर्छ? टोटल गर्नुपर्छ। एउटा वर्षको काम सकेपछि टोटल गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ। र टोटल गर्दा जहिले पनि डेबिटमा टोटल गर्ने। पहिला कहाँ गर्ने? टोटल जहिले पनि पहिला डेबिटमा गर्ने, किनभने डेबिटमा धेरै हुन्छ। डेबिटमा टोटल गर्ने, त्यसैलाई लगेर क्रेडिटमा पनि त्यही टोटल लेख्ने, डेबिटको टोटललाई क्रेडिटमा पनि लेख्ने। र क्रेडिटमा नपुगेको ब्यालेन्स चाहिँ, क्रेडिटमा नपुगेको चाहिँ के गर्ने? यही सेम डेटमा, अन्तिम डेटमा के भन्नु पर्यो? नपुगेकोलाई बाई ब्यालेन्स सिडी भनेर थप्ने। कति थप्नु पर्यो त? 41,000 थप्नु पर्यो। बाई ब्यालेन्स सिडी लेखेर थपिदिने क्रेडिटमा। जहिले पनि ब्यालेन्स सिडी चाहिँ क्रेडिटमा आउँछ, डेबिटमा धेरै हुन्छ, डेबिटमा टोटल गर्ने जहिले पनि, र क्रेडिटमा थोरै हुन्छ, क्रेडिटमा ब्यालेन्स सिडी गर्ने। अन्तिम डेट भनेको त्यही 31/12/2017मा। यसरी हामीले एउटा वर्षको काम सक्यायौँ। तिनवटा वर्षको गर्नुपर्ने छ हामीले। कति वर्षको? तिनवटा वर्षको काम गर्नुपर्ने छ। तिनवटा वर्षको काममा एउटा वर्षको काम सकियो। एउटा वर्षको काम सकेपछि यसरी माथि सिङ्गल लाइन तल डबल लाइनले क्लोज गर्ने। हेर त यहाँ टोटल गरेको ठाउँमा के गरेका छौँ? तल डबल लाइनले क्लोज, माथि सिङ्गल लाइन। यो भनेको एउटा वर्षको काम सकियो भनेर क्लोज गरेको देखाएको हो। अब त्योभन्दा तल्लो लाइनमा जाने, टोटल गरेको भन्दा तल्लो लाइनमा अर्को वर्षको 2018 अर्को वर्षको चाहिँ फर्स्टमा, जनवरी 1 2018, अर्को नयाँ वर्षमा गएर अब हामीले के गर्नुपर्छ, त्यसलाई त्यो ब्यालेन्सलाई सबभन्दा पहिला ब्यालेन्स बिडी गर्नुपर्छ। ब्यालेन्स सिडीलाई अर्को भोलिपल्टको डेटमा ब्यालेन्स बिडी गर्ने। 31/12/2017 को भोलिपल्टको डेट के हो? 1/1/2018। त्यसमा गएर ब्यालेन्स बिडी गर्ने र ब्यालेन्स बिडी गरिसकेपछि हामीले गिभन टिपेको ठाउँमा गएर हेर्ने, 2018मा कुनै मेसिन किन्ने अथवा बेच्ने काम केही भएको छ? माथि हेरौँ त अघि गिभन टिपेको ठाउँमा 2018मा कुनै मेसिन किन्ने अथवा कुनै मेसिन बेच्ने काम केही गरेको छ? यदि छ भने त्यो कुरा रेकर्ड गर्नु पर्यो अहिले यहाँ, र छैन भने चाहिँ अब के गर्ने, डेप्रिसिएसन चाहिँ चार्ज राखिदिने, अरू केही पनि गर्नु परेन। डेप्रिसिएसन चाहिँ कन्टिन्यू हरेक वर्ष चार्ज भइरहन्छ, किनभने अगाडि किनिसकेको मेसिन त युज भइरहेको छ नि त। यसैले 2018 को अन्तिम डेटमा के गर्नु पर्यो, डेप्रिसिएसन चाहिँ राख्नु पर्यो। डेप्रिसिएसन चाहिँ राख्नु पर्यो। अरू किन्ने काम र बेच्ने काम भएको छैन। किन्ने काम भएको भए टु ब्याङ्क एकाउन्ट भनेर अर्को थप्नु पर्थ्यो डेबिटमा। अब बेच्ने काम भएको भए बाई ब्याङ्क एकाउन्ट आउँथ्यो। किन्ने र बेच्ने काम भएको छैन, तर पनि डेप्रिसिएसन चाहिँ हरेक वर्ष राख्नुपर्छ। फेरि 2018लाई छोडेर एकैचोटि 2019मा जानु मिल्दैन नि, बिचमा त्यसरी छोडेर हामीले गर्दाखेरि चाहिँ सिरियली जानुपर्छ। इयर क्वेसनले ग्याप गरेर दिए पनि, जस्तो क्वेसनले त ग्यापमा दिएको छ, 2017बाट 2019को कुरा गरेको छ, तर हामी सिरियली जानुपर्छ, वर्ष नछोडिकन सिरियली जानुपर्छ। र यहाँ डेप्रिसिएसन कति राख्ने? स्ट्रेट लाइन मेथडले के भन्छ? स्ट्रेट लाइनले मेथडले भन्छ एक वर्षको डेप्रिसिएसन हामीले माथि जति निकाल्यौँ नि, यो 9000 भनेर एकचोटि निकाल्यौँ नि, यो हरेक वर्षको लागि 9000 हो। अब पहिलो वर्षमा 9000 राख्यौँ, अर्को वर्ष पनि 9000, किनभने स्ट्रेट लाइन मेथडले के भन्छ अरे, प्रत्येक वर्षको एनुअल डेप्रिसिएसनको एमाउन्ट सेम हुन्छ, इक्वल हुन्छ, त्यही भएर 9000 नै राख्यौँ। अब यो वर्षमा पनि टोटल गर्नु पर्यो र टोटल गर्नको लागि हामीले के गर्छौँ त, अब टोटल गर्नको लागि यहाँनिर 41,000 यो डेबिटको टोटल भयो र क्रेडिटमा पनि 41,000 लेख्ने, क्रेडिटमा पनि 41,000 लेख्ने र अब ब्यालेन्स थप्ने, ब्यालेन्स थप्ने। यही 31/12/2018मा के गर्ने, बाई ब्यालेन्स सिडी भनेर राख्ने। कति राख्नु पर्यो? 41,000मा अब 9,000 त्यहाँ छ, नपुगेको एमाउन्टलाई ब्यालेन्स सिडी भन्ने। यो 41,000 अनि यो 9,000 कति थप्नु पर्यो? 32,000 थप्नु पर्यो। कति त? 32,000। यो टोटलभन्दा तलतिर हेर्ने हो भने यो माथितिरको हेर्नु पर्दैन, इयर वान त्यो 17को कुरा हेर्नु पर्दैन, 2017लाई, 2018लाई मात्रै हेरेर टोटल गर्ने हो। यसरी दुईटा वर्षको काम सकियो। के भयो त? दुईटा वर्षको काम चाहिँ हाम्रो सकियो। ल ठिकै छ। ल अब 2019मा जाउँ, एउटा वर्ष काम सकिएपछि अब कहाँ जानु पर्यो? 01/01/2019मा जानु पर्यो र टु ब्यालेन्स बिडी गर्नु पर्यो। सबभन्दा पहिला चाहिँ ब्यालेन्स बिडी गरिहाल्ने अनि अरू बाँकी कुरा हेर्ने। ब्यालेन्स बिडी भनेको अघि ब्यालेन्स सिडी जे गरेको छ त्यसैलाई ब्यालेन्स बिडी भन्ने हो। ब्यालेन्स बिडी गर्ने पहिला र ब्यालेन्स बिडी गरिसकेपछि अब माथि हेर्ने, 2019मा केही भएको छ? किन्ने काम बेच्ने काम केही भएको छ कि छैन हेर्ने। किन्ने काम भएको छ, के भएको छ? किन्ने काम पनि भएको छ, बेच्ने काम नि भएको छ। के गर्ने भन्दा दुइटैलाई रेकर्ड गर्ने। किन्ने काम भएको छ त्यसलाई डेबिटमा रेकर्ड गर्ने, किनेकोलाई डेबिटमा रेकर्ड गर्ने, टु ब्याङ्क एकाउन्ट। यो दोस्रो मेसिन किनेको हो 75,000मा, डेबिटमा रेकर्ड गर्ने। र बेच्ने काम गरेको छ भने त्यसलाई क्रेडिटमा रेकर्ड गर्ने। के गर्ने रे? बेचेको कुरालाई चाहिँ क्रेडिटमा बाई ब्याङ्क एकाउन्ट लेख्ने चाहिँ ब्याङ्क नै लेख्ने हो। किनेको बेला नि ब्याङ्क एकाउन्ट, बेचेको बेला नि ब्याङ्क एकाउन्ट। र पहिलो मेसिन चाहिँ बेचेको छ, बाई ब्याङ्क एकाउन्ट फर्स्ट भनेर लेख्ने। पहिलो मेसिन बेच्यो भन्नु खोजेको। कतिमा बेच्यो? 25,000मा बेच्यो। यसरी किनेको र बेचेको रेकर्ड गर्यो। अब त्यसपछि डेप्रिसिएसनको रेकर्ड गर्नु पर्यो। डेप्रिसिएसनको रेकर्ड गर्नु पर्यो अब। र डेप्रिसिएसनको रेकर्ड गर्दाखेरि पहिला हामीले पहिलो मेसिनको डेप्रिसिएसन राख्नु पर्यो। पहिलो मेसिन कति महिना चलाएर बेच्यो होला? पहिलो मेसिन डिसेम्बरको अन्तिम दिन बेचेको छ 2019मा। 2019मा यो मेसिन कति महिना चलाएर बेच्यो? वर्षको अन्तिममा बेच्नु भने कति महिना चलाउनु हो? 12 महिना चलाउनु हो। 12 महिना पुरै मेसिन युज गरेर अनि अन्तिम दिन आज अब वर्ष सकियो भनेपछि आज बेचेको छ भनेपछि महिना काउन्ट गर्नुपर्छ त। हिजोको नोटमा हामीले के लेखेका छौँ?
किन्दाखेरि 1 गते किन्यो भने महिना काउन्ट गर्नु पर्दैन। बेच्दाखेरि 31/12 भनेको अन्तिम दिन, वर्षको अन्तिम दिनमा बेच्यो भने महिना काउन्ट गर्नु पर्दैन। जति माथि एनुअल भनेर निस्केको छ त्यति पुरै राख्न मिल्छ। यो 9,000 पुरै राख्न मिल्यो। फेरि यदि अरू नै महिनामा बेचेको थियो भने यहाँ राख्न मिल्दैन थियो। यो वर्षको अन्तिममा बेच्यो भनेको छ नि त यसमा त। कम्पनी सोल्ड कहिले गर्यो भनेको थियो? वर्षको अन्तिममा। तर अरू महिनामा भए भए हामीले त्यो 9,000लाई मन्थमा कन्भर्ट गर्नु पर्थ्यो। अब बेचेको बेलामा हामीले अर्को एउटा काम पनि गर्नुपर्छ। जब मेसिन बेचिन्छ नि, बेचेपछि एउटा वर्किङ नोट गर्नुपर्छ। जहाँनिर मेसिन ठ्याक्क बेचेको कुरा आउँछ, त्यहाँ बेचेको कुरा रेकर्ड गर्ने अनि डेप्रिसिएसन रेकर्ड गर्ने। त्यसपछि एउटा वर्किङ नोट गर्ने। के गर्ने रे? एउटा वर्किङ नोट गर्ने। र के वर्किङ नोट गर्ने त भन्दा calculation of profit or loss on sales of machine, on sales of machine। Machine कुन चाहिँ त? फर्स्ट। यसरी हामीले एउटा वर्किङ नोट गर्नुपर्छ र यसमा बेचेको पछि नाफा घाटा के भयो भनेर हामीले निकाल्नुपर्छ। र यसको फर्मुला के छ भने प्रफिट अर लस निकाल्ने फर्मुला चाहिँ sales value minus book value गर्ने। के गर्ने रे? Sales value minus book value भन्छ। प्रफिट लस निकाल्ने formula sales value minus book value। Sales value भनेको त कतिमा बेच्यो भन्ने कुरा क्वेसनले दिएको छ, त्यही राख्ने। कतिमा बेच्यो भनेको थियो? 25,000मा बेच्यो भनेको छ, 25,000 राख्ने। बुक भ्यालु भनेको के हो? बुक भ्यालु भनेको के हो हेर है। बुक भ्यालु भनेको त्यसको कस्ट, किन्दाखेरिको कस्टबाट त्यसको सम्पूर्ण depreciation, all depreciation till sales year भनेको किनेको बेलादेखि आजसम्मको सबै डेप्रिसिएसन घटाउने, त्यसलाई एकुमुलेटेड डेप्रिसिएसन पनि भन्छ। All depreciation till sales year भनेको बेच्ने वर्षसम्मको, किनेको वर्षदेखि बेच्ने वर्षसम्मको सबै डेप्रिसिएसन घटायो भने त्यसलाई बुक भ्यालु भन्छ है। यो कुरा नोट गरिराख। बुक भ्यालु भनेको के रहेछ त? Cost minus all depreciation till sales year। Cost भनेको कति थियो? किन्दाखेरि कतिमा किनेको थियो भन्नु खोजेको। मेसिन फर्स्ट आज बेचियो 2019मा, किनेको थियो 2017मा, कतिमा किनेको थियो? 50,000मा किनेको थियो। हो, त्यो 50,000 लेख्ने। र अल डेप्रिसिएसन भनेको के हो त? कतिपटक हामीले डेप्रिसिएसन लगाएको छौँ हेरौँ त। किनेको बेलादेखि मेसिन आईको डेप्रिसिएसन एकचोटि 9,000, अर्कोचोटि 9,000, अर्कोचोटि 9,000, तिन पटक 9-9 हजार डेप्रिसिएसन लगाएको छ। हो, त्यो डेप्रिसिएसन जति पटक लगाएको छ त्यो सबैलाई माइनस गर्ने। तिन पटक 9,000लाई माइनस गर्ने। 9,000 एक पटक, दुई पटक, तिन पटक 9,000 माइनस गर्ने भनेको। तिन पटक 9,000 माइनस गर्ने त कति हुन आउँछ हेरौँ है त। अब 25,000 माइनस कति भयो? 50,000बाट 27,000 घटाउँदा कति हुन्छ? 50,000बाट 27,000 घटाउने।
23, 23,000।
कति भयो? 23,000 हो। 50,000बाट 27,000 घटाउँदा कति भयो? 23,000। यसरी घटाउँदाखेरि अब कति आयो त? रुपिस 2,000 आयो। एन्सर पोजिटिभमा आयो कि नेगेटिभमा आयो हेर्ने घटाउँदाखेरि। सेल्स भ्यालु क्वेसनले दिएको 25,000। बुक भ्यालु भनेको के हो अरे? बुक भ्यालु कसरी निकाल्ने भन्ने कुरा बुझ्यौ यहाँनिर। बुक भ्यालु भनेको किनेको भ्यालुबाट त्यो मेसिन बेच्ने बेलासम्मका सम्पूर्ण डेप्रिसिएसनहरू माइनस गरेपछि बाँकी रहेको भ्यालुलाई बुक भ्यालु भनिन्छ। र सेल्स भ्यालुबाट बुक भ्यालु घटाउँदा एन्सर पोजिटिभमा आयो भने त्यसलाई प्रफिट भन्नुपर्छ। एन्सर पोजिटिभमा आयो भने के भन्नुपर्छ? प्रफिट। र नेगेटिभमा आयो भने त्यसलाई लस भन्नुपर्छ। कहिलेकाहीँ नेगेटिभमा पनि आउँछ। जस्तो सेल्स भन्दा बुक भ्यालु धेरै छ भने त नेगेटिभमा आउँछ एन्सर। सेल्स भ्यालु भन्दा बुक भ्यालु थोरै छ भने पोजिटिभमा आउँछ। नेगेटिभमा आयो भने लस भन्ने, पोजिटिभमा आयो भने प्रफिट भन्ने। र प्रफिट आयो भने त्यसलाई डेबिटमा रेकर्ड गर्ने। कता त? डेबिट साइडमा रेकर्ड गर्ने। र नेगेटिभमा आयो भने चाहिँ के गर्ने? क्रेडिट साइडमा रेकर्ड गर्ने। भनेपछि अहिले कुन साइडमा रेकर्ड गर्नु पर्यो? डेबिट साइडमा रेकर्ड गर्नु पर्यो। यो वर्किङ नोट बुझ्यो कि बुझेन हेर है। वर्किङ नोट कुन बेलामा गर्ने? सबभन्दा पहिला त कहिले गर्ने यो वर्किङ नोट भन्ने बुझ्नु पर्यो। जब कुनै पनि एसेट सेल्स गरिन्छ, त्यो बेलामा यो वर्किङ नोट गर्ने। सेल्स गरेको डेटमा पुगेपछि ठ्याक्क त्यतिखेर चाहिँ वर्किङ नोट गर्ने। र यो वर्किङ नोटलाई हामीले टेबलभन्दा तल्लोपट्टि अथवा माथिल्लोपट्टि कतै देखाउने, यो वर्किङ नोट देखाउनु पनि पर्यो। बरु यसलाई सर्टकटमा देखाउन सकिन्छ। सर्टकटमा एक लाइन दुई लाइनमै पनि निकाल्न सकिन्छ, धेरै लामो प्रोसेस देखाउनु पर्दैन। तर वर्किङ नोट भनेर एक लाइन भए पनि देखाउनु पर्यो। टेबलभन्दा बाहिर छुट्टै देखाउने वर्किङ नोटलाई। र यो एन्सरलाई लगेर अब हामीले के गर्नु पर्यो? यो बेचेकै डेटमा बेचेकै डेटमा हामीले के गर्नु पर्यो? डेबिटमा टु पिएल एकाउन्ट, पिएल सर्टकटमा प्रोफिट एन्ड लस एकाउन्टलाई पिएल एकाउन्ट भनेको हो, किनभने यहाँ प्रोफिट आएको छ, डेबिटमा राख्ने। यदि लस आएको भए क्रेडिट साइडमा बाई पिएल एकाउन्ट भनेर क्रेडिटमा राख्नुपर्ने हुन्थ्यो। अहिले डेबिटमा राख्यौँ 2000। ल, यसरी बेचेको मेसिनको 2000 नाफा हामीले रेकर्ड गऱ्यौँ। त्यसपछि अब हाम्रो अर्को नयाँ मेसिन थपिएको छ नि, यो सेकेन्ड मेसिन, यो सेकेन्ड मेसिनको डेप्रिसिएसन कति राख्ने? ल हेर है, सेकेन्ड मेसिनको डेप्रिसिएसन कति राख्ने? ल भन्नु, सेकेन्ड मेसिन हामीले किनेर कति महिना युज गऱ्यौँ भन्ने कुरा हेर्नु पर्यो। आज डिसेम्बर अन्तिम दिन 2019, आजै मेसिन किनेको छ, कति महिना युज गर्न भ्यायो? कति महिना होइन, कति दिन पनि भ्याएको छैन, एक दिन पनि युज भएको छैन, बल्ल आज त किनेको हो। आज किनेको मेसिनको डेप्रिसिएसन कति हुन्छ त भन्दा 0 महिना युज भयो। कति महिना युज भयो? 0 महिना। त्यही भएर हामीले के गर्ने भन्दा यो 15,000 छ नि, यो 15,000लाई 0 महिनामा कन्भर्ट गर्ने। कसरी गर्ने? 15,000 इन्टु 0 बाई 0 बाई 12 गर्ने। 0 महिना भयो भनेको यो 0 कहाँबाट आयो? 0 महिना। कसरी 0 महिना भयो? वर्षको अन्तिम दिन किन्यो भने कति महिना युज हुन्छ? वर्षको आज अन्तिम दिन, आजबाट वर्ष सकिँदैछ, अनि आज किन्यो भने कति महिना युज हुन्छ? 0 महिना युज हुन्छ। कति महिना? 0 महिना। त्यही भएर 0 बाई 12 गर्दा यो 0 नै भयो, 0 भयो। ल, अब हामीले यति सबै काम सक्यायौँ, बेचेको कुराको हिसाब पनि गऱ्यौँ, किनेको कुराको हिसाब पनि गऱ्यौँ, सबै कुरा सकेपछि अब अन्तिम काम हाम्रो के बाँकी छ त? अब अन्तिम काम भनेको टोटल गरेर ब्यालेन्स निकाल्ने काम बाँकी छ। ल, अब टोटल गर्दा जहिले पनि डेबिटमा टोटल गर्छौँ। डेबिट भनेको यो डबल लाइनभन्दा तलतिर हेर्ने है, जहिले पनि टोटल गर्दा यो डबल लाइन गरे हुन्छ नि माथिल्लोपट्टि, त्यसलाई त्योभन्दा माथितिर हेर्ने होइन, तलतिर। जस्तो यो 32,000, 75,000 र 2,000 जोड्दा कति हुन्छ हेर त। 32, 75 र 2,000 जोड्दा कति हुन्छ? जोडेर हेर त। 32,000, 75,000 र 2,000 जहिले पनि डेबिटमा टोटल गर्ने पहिला कति आयो टोटल?
1,09,000।
1,09,000 हो,
हजुर।
1,09,000, 1,09,000 लेख्ने दुवैतिर। र त्यसपछि के गर्नु पर्यो? लास्टमा ब्यालेन्स गर्नु पर्यो। ए लास्ट डेटमा फेरि पनि ब्यालेन्स गर्नु पर्यो। 2019 को अन्तिम दिन बाई ब्यालेन्स सिडी कति आउँछ हेर त। बाई ब्यालेन्स सिडी 75,000 आउँछ। कति आउँछ त? 75,000। यो 1,09,000बाट यो 25 र 9,000 अनि यो जिरोलाई घटाउने। यति भएपछि हाम्रो क्वेसनले भनेको 2019 सम्म हो, काम सकियो। अब हामीले काम सकेपछि के गर्नुपर्छ भने अन्तिममा एउटा ब्यालेन्स बिडी चाहिँ गरिदिनुपर्छ। 2020मा गएर टु ब्यालेन्स बिडी लेखेर त्यो 75,000लाई यहाँ छोड्ने, हाम्रो काम सकियो। त्यसपछि बल्ल हाम्रो काम के हुन्छ? हाम्रो काम चाहिँ सकिन्छ। ल हेर है, यति गर्नु पर्यो। ल, अब यसमा केही छ कन्फ्युजन कसैलाई भने एकचोटि सोध्नु पर्यो। यो सिम्पल क्वेसन हो, हामीले फर्स्ट क्वेसनै गरेको हो, यसमा त्यस्तो धेरै गाह्रो कुरा त केही पनि आएको छैन। मन्थ पनि एकदम सजिलो तरिकाले दियो, मन्थ काउन्ट गर्नु नपर्ने गरी भनौँ न। जस्तो किन्दाखेरि फर्स्टमै किन्यो, बेच्दाखेरि लास्टमा बेच्यो, फेरि अर्को मेसिन लास्टमा किन्यो। अब बिच बिचतिरको महिना आयो भने चाहिँ अलिकति ध्यान दिनुपर्छ। यो त फर्स्टको र लास्टको महिनाको मात्रै कुरा आइरहेको छ यो क्वेसनमा। अब अरू अरू क्वेसनमा के हुन्छ, कुनै चाहिँ अब बिच बिचतिरको महिनाहरू आइरहेको हुन्छ, त्यस्तो बेलामा अलिकति ध्यान दिनुपर्छ। यो लाइफवाला क्वेसन चाहिँ अब क्वेसन नम्बर 3 र 4 मा पनि छ, त्यो दुईटा क्वेसन चाहिँ तिमीले ट्राई गर्ने। केही कन्फ्युजन भयो भने म त्यसको सोल्युसनहरू पठाइदिउँला। यसै गरी लाइफवाला क्वेसन चाहिँ अब क्वेसन नम्बर 3 र 4 है, म क्वेसनहरू पनि पठाइदिन्छु पिडिएफ बनाएर, अस्मिता पब्लिकेसनको बुकको क्वेसनहरू यो सबै। ल, एउटा सिम्पल क्वेसन 5 नम्बर हामीले लाइफवाला क्वेसन गऱ्यौँ। अब अर्को एउटा पर्सेन्टेजवाला क्वेसन पनि हेर्छौँ है त। ल, पर्सेन्टेजवाला क्वेसन हेरौँ।
पर्सेन्टवाला क्वेसनको कुरा गर्दा हामीलाई क्वेसन नम्बर 6मा, ल क्वेसन नम्बर 6मा हामीलाई पर्सेन्टवाला क्वेसन छ, त्यही क्वेसन हेरिदिउँ। ल सिम्पल सिम्पल सुरुमा अलिकति एउटा दुईवटा सिम्पल क्वेसनहरू हामी गर्न खोज्दैछौँ, त्यसपछि अलिक गाह्रो गाह्रो क्वेसनहरूमा पनि जानुपर्छ। ल 6 नम्बरको क्वेसन हेरौँ है त सबैले, यहाँनिर मैले स्क्रिनमा सेयर गरेको छु। यो 6 नम्बरलाई हेर। सुजुकी कम्पनी लिमिटेड, के भन्यो? सुजुकी कम्पनी लिमिटेड कम्पनीको नाम, purchase a machinery for rupees 2 lakh, 2 लाखमा एउटा मेसिन किन्यो अन 1 वैशाख 2073। डेट कहिलेबाट सुरुवात भयो? 1 वैशाख 2073। यो चाहिँ नेपाली डेट रहेछ, 1 वैशाख 2073। Another machinery of rupees 1 lakh was purchase on Kartik 1 2074। अर्को वर्ष चाहिँ कार्तिक 1 गते लगाएर बिचको महिना आयो क्या, अब कार्तिक 1 गते 2074मा अर्को 1 लाखमा फेरि अर्को सेकेन्ड मेसिन किन्यो। त्यसलाई हामी फर्स्ट मेसिन सेकेन्ड मेसिन भन्दै नाम दिने है। किन्दै जाँदाखेरि फर्स्ट सेकेन्ड थर्ड हुँदै जान्छ, अनि बेच्दाखेरि चाहिँ नर्मली पुरानोलाई बेच्छ क्या, फर्स्टकोलाई बेच्छ अथवा सेकेन्डकोलाई पुरानोहरूलाई बेच्छ। किन्दाखेरि चाहिँ first machine second machine third machine हुँदै जान्छ। र त्यसपछि यहाँनिर भनेको छ अन 30 आश्विन 2075, 2075को असोज 30 गते भनेको असोजको अन्तिम दिन कम्पनीले के गर्यो? डिस्पोज अफ। के हो डिस्पोज अफ भनेको? सेल्स हो। सेल्सलाई डिस्पोज अफ पनि भन्छ। यो कुरा पनि यसो नोट गरिराख कतै, किनभने कहिलेकाहीँ फेरि नबुझेर झुक्केला। डिस्पोज अफ भनेको सेल्स, कहिलेकाहीँ किन्ने कामलाई चाहिँ पर्चेजलाई चाहिँ एक्वायर्ड पनि भन्छ, एक्विजिसन अथवा एक्वायर्ड। एक्वायर्ड भन्यो भने पर्चेज हुन्छ, डिस्पोज अफ भनेको सेल्स हुन्छ। एडिसन भनेको नि पर्चेज हुन्छ। कहिलेकाहीँ पर्चेजलाई एडिसन एक्वायर्ड भन्छ भने सेल्स गर्ने कामलाई डिस्पोज अफ भन्छ। सेल्स गर्यो रे मेसिन कतिमा अरे? Which was purchase on 2073, 2073मा किनेको थियो भनेको which was purchase भनेको त 2073मा किनेको थियो। आज 2075 साल असोज 30 गते 1,80,000मा बेच्यो रे। कतिमा बेच्यो रे? 1,80,000मा। यो 2073मा किनेको थियो भन्नाले के मिनिङ लाग्छ त? पहिलो मेसिन भन्नु खोजेको, किनभने हामीसँग दुईटा मेसिन छ नि त, कुन चाहिँ बेच्यो भनेर चिन्नु पर्यो नि त हामीले। दुईटा मध्ये कुन चाहिँ बेच्यो? पहिलो मेसिन चाहिँ बेच्यो, सबभन्दा पुरानो पहिलो मेसिन चाहिँ बेच्यो। 2073मा किनेको मेसिन आज बेच्यो भनेको यो। र अन the same date भनेको के हो? अन the same date भनेको त्यही दिन, त्यही दिन भन्नाले बेचेको दिन भन्न खोजेको, त्यही दिन भन्नाले के त? बेचेको दिन, 2075 आश्विन 30 गते भन्न खोजेको। त्यही दिन अर्को नयाँ मेसिन किन्यो अरे, एनदर मेसिनरी पर्चेज गर्यो 1,50,000मा। अर्को मेसिन फेरि 1,50,000मा किन्यो भनेपछि अर्को मेसिन भन्नाले कुन मेसिन भयो? यो थर्ड मेसिन भयो, किनभने फर्स्ट र सेकेन्ड त पहिल्यै आइसकेको छ, यसलाई थर्ड मेसिन भन्नु पर्यो। यसरी हामीसँग तिनवटा मेसिनका कुराहरू आयो यसमा। र डेप्रिसिएसन चाहिँ 10%को दरले चार्ज गर्ने भन्यो, स्ट्रेट लाइन मेथड भन्यो यसले। र accounts are close on 31 Chaitra भनेको प्रत्येक वर्षको अन्तिम दिन चाहिँ 31 चैत्र हो भनिदियो। यस्तो किन भन्नुपर्छ भने कहिलेकाहीँ चाहिँ वर्षको अन्तिम असाढ पनि हुन्छ के, असाढ 31 गतेलाई वर्षको अन्तिम पनि मान्नुपर्छ कहिलेकाहीँ, त्यस्तो अलग खालको क्वेसन पनि हुन्छ कहिलेकाहीँ। त्यही भएर यसलाई चैत्रको अन्तिम भनेपछि चाहिँ हामीलाई महिना गन्दा वैशाखदेखि सुरुवात भएर चैत्रमा गएर अन्तिम हुन्छ भनेको। ल यति कुरा क्वेसन पढिसकेपछि पहिला यो क्वेसनबाट अब गिभन टिपौँ है त। गिभन कसरी टिप्ने? अहिलेको जस्तै गरी गिभन टिप्न एकचोटि ट्राई गरौँ। गिभन टिप्न ट्राई गर्ने पहिला। अहिलेको जस्तै गरी गिभन टिप्ने भन्नाले अहिले चाहिँ अब लाइफवाला क्वेसन, अहिले चाहिँ पर्सेन्टवाला क्वेसन हो है। यो चाहिँ पर्सेन्टवाला क्वेसन, अहिलेको लाइफवाला क्वेसन, अहिलेको चाहिँ लाइफवाला क्वेसन भनेर लेखिराखौँ, त्यो भयो भने पछि तिमीहरूलाई सम्झिन पनि सजिलो हुन्छ। यो चाहिँ लाइफ गिभन भएको क्वेसन, लाइफ गिभन क्वेसन र पर्सेन्टेज गिभन क्वेसन। ल अब क्वेसनको गिभन हामीले टिप्यौँ। क्वेसनको गिभन टिप्दा डेट, पर्चेज, सेल्स र annual depreciation at the rate 10% per annum भनेर हामीले टिप्ने, यति कुरा टिप्ने। ल डेटको कुरा गर्दा अहिले मैले भनिहालेँ, डेट कुन फर्मेटमा लेख्छौँ हामी? डेट चाहिँ अब पहिला गते अनि महिना अनि वर्ष। जस्तो हामीलाई कति भनेको छ, वैशाख 1 2073लाई कसरी लेख्ने? 1/1/2073 भनेर लेख्ने। र किनेको भएपछि यहाँ पर्चेज भन्ने ठाउँमा लेख्ने, कतिमा किन्यो? 2 लाखमा किन्यो, यसलाई फर्स्ट भनेर मान्ने। फर्स्ट मेसिन I भनेको यो फर्स्ट भन्न खोजेको।
पहिलो मेसिन किनियो र पहिलो मेसिन किन्यो, अब किन्ने बित्तिकै बेचेको त होइन, पछि बेचेको छ, त्यो बेचेको बेलामा हामी पछि लेख्छौँ। र किनेपछि अब यसको डेप्रिसिएसन निकाल्ने फर्मुला के हो त? एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला के हुन्छ त? हाम्रो एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला चाहिँ डेप्रिसिएसन इक्वल टु के हुन्छ त? अब यसमा स्याल्भेज भ्यालु त छैन, त्यही भएर सी इन्टु रेट भन्छौँ। अब डेप्रिसिएसनको रेट 10%। अब खास त सी माइनस एसबी हो, एसबी त अब क्वेसनमा दिएको छैन, स्याल्भेज भ्यालु दिएको छैन, स्याल्भेज भ्यालु दिएको छैन, त्यसलाई जिरो मानिदिने है त। यहाँ स्याल्भेज भ्यालु पनि यसो नभए लेखिराखेको हुन्छ, कहिलेकाहीँ दिइहाल्यो भने लेख्नु चाहिँ पर्छ, लेख्न चाहिँ लेखिराखौँ है त। एउटा एसबी भनेको स्याल्भेज भ्यालु, ल स्याल्भेज भ्यालु दिएको छैन त्यसलाई जिरो मान्ने, स्याल्भेज भ्यालुलाई जिरो मानौँ। र C minus SB, C minus SB into के भनेको छौँ हामीले? 10%, रेट भनेको 10% इन्टु 10% गर्छौँ। यसरी डेप्रिसिएसन निस्किन्छ भन्नु खोजेको।